दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई बकुल्ला खेती सम्बन्धी जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब कुरा गरौँ बकुल्ला खेतीको बारेमा। आजभोलि बकुल्लाको माग निकै बढ्दै गएको पाइन्छ। यसलाई तरकारीको रूपमा प्रयोग गरिन्छ। मासुमा मिसाएर खाने चलन पनि आजभोलि बढ्दै गएको देखिन्छ। बिस्कुट बनाउनका लागि समेत बकुल्लाको प्रयोग हुने भएकाले यसको माग निकै बढेको पाइन्छ। यसको खेती गर्न पनि खासै गाह्रो पर्दैन। जब धान काटिन्छ त्यसको लगत्तै लट्ठीले 10 देखि 12 सेन्टिमिटरको प्वाल पारी त्यसमा बिउ राखेर यसको खेती गर्ने चलन छ। यसको जरामा भएका गिर्खाहरूले हावाको नाइट्रोजन माटोमा पार्दछ। माटोको उर्वर शक्ति बढाउन यसको निकै महत्त्वपूर्ण स्थान रहेको मानिन्छ। अब बकुल्ला खेती गर्ने सोच विचारमा तपाई हुनुहुन्छ भने पक्कै पनि दर्शकवृन्द तपाईले थाहा पाइसक्नु भएको छ, धान खेती गरिसकेपछि त्यसमा धान खेती गरेको जमिनमा प्वाल पारेर त्यसमा चाहिँ बकुल्लाका बिउहरू राखेर यसको खेती सजिलैसँग गर्न सकिन्छ। बकुल्ला खेती गर्नको लागि खासै गाह्रो छैन। विशेष गरेर बकुल्लाको प्रयोग बिस्कुटहरूमा गरिन्छ। त्यस्तै गरी यसको प्रयोग मासुमा राखेर खानको लागि, तरकारीको लागि पनि यसको प्रयोग गरिन्छ र यसको बजारमा आजभोलि दिन प्रतिदिन माग बढ्दै गइरहेको छ। त्यसैले तपाईले बजारको मागलाई मध्यनजर गरेर तपाईले यसको खेती गर्न सक्नुहुन्छ। अब बकुल्ला खेती गर्ने सोच विचारमा तपाई हुनुहुन्छ भने यसको लागि कस्तो खालको हावापानी चाहिन्छ भने दर्शकवृन्द, विशेष गरेर यसको लागि चिसो हावापानीको आवश्यकता पर्दछ। तराईदेखि उच्च पहाडसम्म लगाउन सकिने हुनाले यसले चाहिँ तुसारो खप्न सक्दछ। जस्तो तुसारो परे पनि यसको बोटलाई नोक्सानी गर्दैन। माटोको तापक्रम 3 डिग्री सेन्टिग्रेड भन्दा माथि जान थालेपछि यसको खेती गर्न सकिन्छ। राम्रो उत्पादनको लागि 18 देखि 27 डिग्री सेन्टिग्रेड तापक्रम राम्रो मानिन्छ। यसको लागि चिस्यान प्रशस्त हुनुपर्दछ। त्यस्तै गरी फूल फुल्ने बेलामा पानी जम्नु या सुक्खा पार्नु चाहिँ हुँदैन। तल्लो पहाडी तथा तराईमा असोजदेखि कार्तिकसम्म बकुल्ला खेती गर्न सकिन्छ। त्यस्तै गरी पहाडी क्षेत्रमा यसको खेती विशेष गरेर कार्तिकदेखि मंसिरसम्म लगाउन सकिन्छ भनेदेखि फूल फुल्ने समयमा 27 डिग्री सेन्टिग्रेड भन्दा माथि तापक्रम नपुग्ने गरेर जुनसुकै समयमा पनि यसको चाहिँ खेती गर्न सकिन्छ। विशेष गरेर आजभोलि त बकुल्लालाई बेमौसमी तरकारीको रूपमा पनि खेती गर्ने चलन बढ्दै गइरहेको छ। अब तपाई बकुल्ला खेती गर्दै हुनुहुन्छ भनेदेखि तपाईले सर्वप्रथम माटोको परीक्षण गर्नु आवश्यक मानिन्छ। त्यसको लागि तपाईले माटो परीक्षण गर्दा यसको खेती सबै प्रकारको माटोमा चाहिँ गर्न सकिने भए पनि पानी नजम्ने दोमट माटो राम्रो मानिन्छ। त्यसैले पानी नजम्ने प्रकारको दोमट माटो चाहिँ तपाईले छान्नु उपयुक्त मानिन्छ। गरुङ्गो कालो माटोमा पनि यसको खेती चाहिँ राम्रो मानिन्छ, तर चिस्यान कम भएको ठाउँमा भने खासै बकुलाको खेती चाहिँ राम्रो मानिँदैन। यसका लागि माटोको पीएच मान 4.5 देखि 8.0 उपयुक्त मानिन्छ। यसले अन्य बालीको तुलनामा केही बढी अम्लीयपना खप्न सक्छ, तर सुक्खापना भने यसले सहन सक्दैन। त्यसैले चिसो समयमा यानि कि तपाईले चाहिँ जाडो महिनामा यसको खेती गर्नु राम्रो मानिन्छ। यदि तपाई बकुल्ला खेती गर्ने सोचाइमा हुनुहुन्छ भने तपाईले जाडो महिनाको समयमा यसको खेती गर्न सक्नुहुन्छ। तर तपाई बकुल्लालाई बेमौसमी रूपमा तरकारी खेती गर्दै हुनुहुन्छ भने 27 डिग्री सेन्टिग्रेड भन्दा माथि तापक्रम नहुने जमिनमा तपाईले यसको खेती जुनसुकै समयमा पनि गर्न सक्नुहुन्छ। अब बकुल्ला खेती गर्दाखेरि तपाईले जमिनको तयारी गर्नु चाहिँ आवश्यक मानिन्छ। जमिन तयारी गर्दाखेरि तपाईले के कुरामा ध्यान दिनुपर्छ भने दर्शकवृन्द, जति पनि कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईहरूले जमिन तयारी गर्दा यसलाई चाहिँ चोखो बालीको रूपमा लगाउने गरिन्छ र मिश्रित बालीको रूपमा पनि लगाउने गरिन्छ। विशेष गरेर काठमाडौँमा धान काटेपछि ड्याङ बनाएर लगाउने चलन छ। यस्तो तरिका विशेष गरेर पानी जम्ने तल्लो तहको चिम्टाइलो माटोमा चाहिँ उपयुक्त हुन्छ। यसरी लगाउँदा कोदालाले चपरी राम्रोसँग पल्टाउनु पर्छ। भदौमा बिउ रोप्ने समयमा 1 देखि 2 पटक खनजोत गरी जग्गा तयार गर्नुपर्छ। त्यस्तै गरी घुसुवा बालीको रूपमा पनि लगाउन सकिन्छ। घुसुवा बालीको रूपमा लगाउँदा प्वाल पारेर रोप्ने भएकाले जग्गा तयारीको खासै आवश्यकता चाहिँ पर्दैन। यसलाई सजिलैसँग लगाउन सकिन्छ। यसलाई चाहिँ गाउँमा त्यस्तै गरी धान खेतमा पनि घुसुवा बालीको रूपमा लगाउन सकिन्छ र यसलाई घुसुवा बालीको रूपमा लगाउने हो भने खासै जमिनको चाहिँ तयारी गर्नु आवश्यक मानिँदैन। अब बकुल्ला खेती गर्दै हुनुहुन्छ तपाई भनेदेखि यसको लागि आवश्यक मलको बारेमा पनि तपाईले जानकारी लिनु चाहिँ आवश्यक मानिन्छ। त्यसैले म तपाईहरूलाई आवश्यक मलको बारेमा केही सामान्य जानकारी गराउन चाहन्छु। यदि तपाई बकुल्ला खेती गर्दै हुनुहुन्छ भने यसलाई चाहिँ चोखो बालीको रूपमा लगाउँदा रुखो जमिनमा लगाउने बेलामा प्रशस्त मल चाहिँ हाल्नु पर्दछ। पाकेको कम्पोस्ट मल करिब 20 डोका प्रति रोपनी जग्गाको लागि आवश्यक पर्छ। त्यस्तै गरी फस्फोरस 2 किलो र पोटास 3 किलो माटोमा मिसाउनु राम्रो मानिन्छ। यसका लागि नाइट्रोजनको भने खासै आवश्यकता पर्दैन, त्यसैले तपाईले नाइट्रोजनको व्यवस्था चाहिँ गर्नु नपर्ने हुन्छ। यदि बकुल्ला खेती गर्दै हुनुहुन्छ भने नाइट्रोजनको प्रयोग चाहिँ नगर्दा नै राम्रो हुन्छ। अब बकुल्लाका धेरै जातहरू रहेका छन्। यो जातहरूको बारेमा पनि तपाई कृषक दाजुभाइ दिदीबहिनीहरूले जानकारी लिनु चाहिँ आवश्यक मानिन्छ। म तपाईहरूलाई केही जातको बारेमा पनि सामान्य जानकारी गराउन चाहन्छु। विशेष गरेर बकुल्लाका जातहरू रहेका छन्। स्थानीय जात, यो जात उच्च पहाडमा चैत्र वैशाख, त्यस्तै गरी मध्य पहाडमा भदौ असोज तथा बेसी र तराईमा असोज कार्तिकमा लगाउन सकिन्छ र असारदेखि भदौ मंसिरदेखि चैत्रमा चाहिँ यसको बाली लिन सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ जापानिज भन्ने रहेको छ। यो जापानिज जात चाहिँ कस्तो हो भने यो जात पनि स्थानीय जात अनुसारकै समयमा चाहिँ लगाउन सकिने र स्थानीय जातहरूकै समयमा चाहिँ यसको पनि फल उत्पादन गर्न सकिने हुन्छ। यो पनि खासै स्थानीय जातभन्दा फरक नभएको चाहिँ पाइन्छ। यस्तै गरी अन्य धेरै जातहरू रहेका छन्। तपाईले आफ्नो जमिनको माटो अनुसार यी विभिन्न प्रकारका जातहरूको चाहिँ खेती गर्न सक्नुहुनेछ। अब यो जातहरूको बारेमा जानकारी सँगै तपाईहरूले बकुल्ला रोप्नको लागि चाहिँ यसको दूरी कस्तो चाहिन्छ भन्ने बारेमा पनि म तपाईहरूलाई केही जानकारी गराउन चाहन्छु। बकुल्ला रोप्ने दूरी चाहिँ कस्तो हुनुपर्छ भने दर्शकवृन्द, बारी अथवा खेत दुवै किसिमको जग्गामा यसको खेती गर्न सकिन्छ र बारी अथवा खेतमा तपाईले बकुल्ला खेती गर्दै हुनुहुन्छ भने एउटा लाइनको दूरी 30 र बोटको दूरी 15 सेन्टिमिटर राखी लगाउन सक्नुहुन्छ। यसको बिउ करिब 5 सेन्टिमिटर गहिराईमा रोप्नुपर्छ। यसको बोक्रा कडा हुने भएकाले रोप्नुभन्दा केही बेर पानीमा भिजाएर मात्रै तपाईले रोप्न सक्नुहुन्छ। यसको बिउले ओजनको करिब 85% भाग पानी नसोसिकन उम्रन सक्दैन। त्यसैले बोक्रा धेरै कडा भएमा बालुवामाथि बिउ राखेर माडेमा पनि बिउ चाँडै उम्रन्छ र तपाईले पानीमा भिजाएर पनि बिउ रोप्न सक्नुहुन्छ। त्यस्तै गरी बालुवामाथि राखेर पनि बिउ चाहिँ रोप्न सक्नुहुन्छ। अब त्यस्तै गरी यो बिउ रोपिसकेपछि बकुल्ला खेती गर्ने सोच विचारमा हुनुभएको कृषक दाजुभाइ दिदीबहिनीहरूले बकुल्ला खेतीमा सिंचाई कसरी गर्ने भन्ने बारेमा पनि जानकारी लिनु आवश्यक मानिन्छ। बकुल्ला खेतीमा सिंचाई गर्दाखेरि यसका लागि प्रशस्त चिस्यानको आवश्यकता पर्ने भएकाले सोही अनुसार गर्नुपर्छ। तर फूल फुल्ने बेलामा पानी जम्नु वा सुक्खा पार्नु पनि हुँदैन। बकुल्लाको बिरुवा उम्रेको 20 देखि 25 दिनमा झारपात भएमा गोडमेल गरिदिनुपर्छ। त्यसपछि बकुल्लाले जमिन ढाक्ने भएकाले झारपातको समस्या खासै हुन पाउँदैन र समय समयमा तपाईले गोडमेल गर्नुभयो भने राम्रोसँग फल चाहिँ लाग्न सक्छ। अब यसमा धेरै किराहरूले सताउने गरेको पाइन्छ। किराहरूको बारेमा पनि म तपाईहरूलाई केही सामान्य जानकारी गराउन चाहन्छु। बकुल्ला खेतीमा चाहिँ विशेष गरेर लाई किराले धेरै सताएको छ र धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूको गुनासो पनि यही हुन्छ। विशेष गरेर लाई किराले चाहिँ बकुल्ला खेतीमा सताएको देखिन्छ र यो एउटा समस्याको रूपमा पनि आएको छ। यो लाई किरा चाहिँ कस्तो हो, यसको पहिचान कसरी गर्न सकिन्छ भने दर्शकवृन्द, यो कालो रंगको लाई किराले चाहिँ यसलाई आक्रमण गर्न सक्छ। यस किराले बिरुवाबाट रस चुस्ने भएकाले बिरुवाहरू रोगाएर बढ्न सक्दैनन्। यसको शरीरबाट एक प्रकारको गुलियो पदार्थ निस्कन्छ जसमा कालो ढुसी जमेर बिरुवाहरूका पात तथा डाँठ चाहिँ काला देखिन्छन्। अब यस्तो खालको लाई किराले तपाईको खेतमा यदि केही गरी सताइहाल्यो भने, लाई किरा लाग्यो भने तपाईले यसको रोकथामको लागि के गर्न सक्नुहुन्छ भने डोम, ब्लुम वा फेनफेन मध्ये एउटा 2 देखि 3 मिली प्रति लिटर पानीमा राखी बोट भिज्ने गरी चाहिँ यसको झोल बनाएर छर्कन सक्नुहुन्छ। त्यस्तै गरी अन्य उपायहरूको लागि चाहिँ तपाईले केराउ खेतीमा जसरी विषादीहरू प्रयोग गर्नुहुन्छ, औषधिहरू प्रयोग गर्नुहुन्छ, त्यसै गरी यसमा पनि विषादी र औषधिहरू प्रयोग गर्न सक्नुहुन्छ। तर त्यसको लागि भने तपाईले हचुवाको भरमा जुन पायो त्यही विषादी औषधिहरू चाहिँ प्रयोग नगर्नुहोला। तपाईको घर नजिकै रहेको कृषि कार्यालयको समन्वयमा त्यहाँको विशेषज्ञलाई तपाईको बाली देखाएर मात्रै विषादीहरूको प्रयोग गर्नुहोला। त्यस्तै गरी अब अन्य धेरै किराहरूले चाहिँ सतायो भनेदेखि तपाईले कृषि कार्यालयको कृषि विशेषज्ञको चाहिँ सल्लाह सुझावहरू तपाईले लिन सक्नुहुन्छ र यही अनुसार चाहिँ तपाईले बकुल्ला खेती गर्न सक्नुहुन्छ। अब यस्तै गरी रोगहरूको किराहरूको बारेमा जानकारीसँगै तपाईहरूले अब बकुल्ला खेती गर्दै जाँदाखेरि चाहिँ यसको उत्पादन कस्तो हुन्छ भन्ने जिज्ञासा पनि लाग्न सक्छ। बकुल्ला खेतीको उत्पादन चाहिँ राम्रैसँग लिन सकिन्छ, यसबाट पैसा पनि राम्रैसँग कमाउन सकिन्छ। अब यसको उत्पादनको कुरा गर्नु पर्दाखेरि चाहिँ हरियो कोसा प्रतिरोपनी जग्गामा 700 देखि 800 किलो उत्पादन हुन्छ भने सुकेको गेडा चाहिँ 2 देखि 3 मुरीसम्म उत्पादन गर्न सकिन्छ। यसरी बकुल्लाको उत्पादन राम्रैसँग लिन सकिन्छ। आजभोलि बजारमा यसको माग दिन प्रतिदिन बढ्दै गइरहेको छ र तरकारीको रूपमा विशेष गरेर बकुल्लालाई प्रयोग गर्ने गरिन्छ। आजभोलि बजारमा हेर्ने हो भने प्रति केजी 100 रुपियाँसम्म बकुल्लाको कारोबार भएको देख्न सकिन्छ र यसको माग पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। तपाईले यसरी बकुल्ला खेती गर्नुभयो भने पक्कै पनि तपाई एउटा सफल कृषक बन्न सक्नुहुन्छ र तपाईले बकुल्ला खेतीबाट मर्नज्ञ रूपमा आम्दानी लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।